नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर छोटोमा धेरै बुझाउने प्रयास गर्छौँ। हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा सोधिएका जिज्ञासाका समाधान दिँदैछौँ। हामीलाई सोध्नुहुन्छ युजर CW नामबाट आउँछ। नमस्कार गुरुजी, रात्रि लग्नको विवाह दिवा समयमा गर्न मिल्छ कि मिल्दैन लेख्नुहुन्छ। सिधा सिधी मिल्दैन, मिल्दै मिल्दैन। लग्न भनेको त्यो समय हो जसमा मानसिकता, बुद्धिसँग, विचारसँग, यौनिकतासँग जोडिएको कुरालाई विचार गरेर नक्षत्र, तिथि, बार, योग, करण यिनीहरू धेरै कुरा मिलाइएको हुन्छ। अब हामी अहिले बिगार गर्छौँ, लग्न एकातिर छ, जन्ती जाने, फोटो खिच्ने, मेकअप गर्ने, कपडाहरू मिलाउने कुरालाई ध्यान बढी दिन्छौँ अनि लग्न अर्कातिर चिप्लिन्छ। रातिको लग्न छ दिउँसै गरिदिन्छौँ, विवाह पञ्चमीको दिन राम्रो हुन्छ अरे भनेर त्यही दिन गरिदिन्छौँ, अक्षय तृतीयाको दिन राम्रो हुन्छ भनेर त्यही दिन गरिदिन्छौँ। अरे विवाह जीवनमा एकपटक गर्ने कुरा हो, यति धेरै हेलचेक्राइ नगर्नुहोला। र रातिको लग्नमा हेरिएको कुरा विशिष्ट हुन्छ वा दिउँसोको लग्नमा हेरिएको कुरा विशिष्ट हुन्छ, त्यहाँबाट यताउता जाने बित्तिकै कुरा बिग्रिहाल्छ। त्यसो भएका कारणले गर्दा अहिले हामीले पछिल्लो समयमा के भन्छौँ भने तपाईँ 4-5 पटक बिहे गर्न चाहनुहुन्छ भने त हाम्रो भन्नु केही छैन, तर विवाह आफ्ना लागि हो, आफ्नो जीवन चलाउनका लागि, दुईजनाको जीवन राम्रोसँग चलाउनका लागि दुईजना चाहिँ श्रीमान श्रीमती उपस्थित हुनै पर्यो। त्योभन्दा अरू आमा बुवा नाता गोता छरछिमेक आउँदै गर्नुहुन्छ, जाँदै गर्नुहुन्छ। तपाईँको आफ्नो काम आफ्नो कर्म अत्यन्त मार्मिक ढङ्गमा विवाहको एक्ज्याक्ट लगनमै गर्नुहोला। ठिक छ, तपाईँले अघिल्लो दिन, भोलिपल्ट, पर्सिपल्ट भव्यभन्दा भव्य पार्टी दिन सक्नुहुन्छ है। गाडी घोडा, हवाईजहाज, हेलिकप्टर चार्टर गरेर पनि मान्छेलाई निम्तो दिन सक्नुहुन्छ। अनि भव्यभन्दा भव्य क्यामेराम्यानहरू, एक से एक क्यामेराम्यानहरू बोलाएर फोटो खिच्न सक्नुहुन्छ। तर विवाह भन्ने कुरा सात्विक कर्म हो। फोटो खिच्दा खिच्दै सायद चिप्लिन्छ, जन्ती जान ठिक पर्दा पर्दै पाहुना आउँदैन, अनि कपडा के मिल्दैन, अनि कुराकानी बिग्रिन्छ, मेकअप सेकअप बिग्रिन्छ भनेर बिहान 4 घन्टा लगाएर मेकअप गर्ने, उता सायद चिप्लिसकेको हुन्छ। त्यसो भएका कारणले गर्दा विवाह मूलतः दुई आत्मासँग जोडिएको मिलन हो भन्ने मनसाय राख्नुहुन्छ भने ज्योतिष शास्त्रले दिएको हुबहु साइतमै विवाह गर्नुहोला। अन्य कर्महरू अगाडि पछाडि आज भोलि पर्सि गर्दा पनि हुन्छ, तर लग्नको साइत जतिको राम्रो अरू हुँदैन। किनभने लग्नमा गरिएको विवाहले चाहिँ अन्य धेरै किसिमका दोषहरू पनि जान्छन्, तर लग्नभन्दा भिन्न गरियो, जान पुग्यो साइत नहेरिकन भने वा जानी जानी अन्जानमा गइयो भने त्यसले नभएका दोषहरू पनि आउन बेर लाउँदैनन्। त्यसो भएका कारणले गर्दा दिउँसोको लग्न दिउँसोकै विवाह गर्नु, रातिको लग्न छ रातिकै विवाह गर्नु। हामीलाई अर्को जिज्ञासा आएको छ @user नाममा। यो जिज्ञासा पनि तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको हो। गुरुजी नमस्कार, सपनामा मरेको मान्छे देखे के हुन्छ भनिदिनु न लेख्नुहुन्छ। राम्रो हुन्छ। यसमा दुई किसिमको कुरा छ। मरेको मान्छे भन्नाले पहिला मरिसकेको मान्छे सपनामा आउनुभयो, ल जाउँ यता जाउँ यता जाउँ यो खाना दे भन्नुभयो, मरेको मान्छे देखेको त्यो पनि राम्रो। आफ्ना पूर्वजहरू, अग्रजहरू, पितृहरू आएर तपाईँलाई भेट गर्नुभयो, तपाईँको समृद्धि हुँदैछ, वृद्धि हुँदैछ, राम्रो कुराकानी हो एक। अर्को, अहिले भर्खरै कोही मान्छे मरेको देखियो, शव देखियो भनौँ न, मुर्दा देखियो, शव दाह गर्नलाई बोकेर लाँदै गरेको देखियो, मरेको मान्छे देखियो होइन, त्यहाँ पुर्याउँदै गरेको देखियो भने यतिसम्म राम्रो। तर शव दाह गर्दै गरेको, जलाउँदै गरेको देख्नु चाहिँ विशेष नराम्रो, विशेष सङ्कट पर्न सक्छ भन्छ भने त्योभन्दा अगाडि शवसम्म, लास मुर्दासम्म वा मुर्दालाई लगेर घाटमा पुर्याउन्जेलसम्मको अवस्था चाहिँ राम्रो हो, समृद्धि हुँदैछ, प्रगति हुँदैछ, केही तपाईँको नयाँ प्रमोसन हुँदैछ, विशेष कुरा हुँदैछ भन्ने नै सङ्केत गर्छ सपनामा। तर फेरि आफ्ना पूर्वजहरू सपनामा आउनुभयो, ल हिँड त पनि मसँगै जाउँ, मेरै धाममा जाउँ भन्नुभयो भने चाहिँ यो चाहिँ मृत्युको सूचक हो। तपाईँको निकट भविष्यमा मृत्यु हुन सक्छ भन्ने सूचना हो यो।
मध्यरातभन्दा अगाडि देखिएको सपना 1 वर्षभित्रमा, मध्यराततिरको देखिएको सपना 6 महिनाभित्रमा, उज्यालो हुने हुने बेलामा देखिएको सपना 1 महिना हप्ता दिनभित्रमा, उठ्ने बेलामा देखेको सपना तत्कालै लागू हुन्छ भनेर यसरी बताइन्छ। दिवा सपना, दिउँसो देखेको सपनाको कुनै फल छैन, यो पनि बुझ्नुपर्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, @BOBS भनेर लेख्नुहुन्छ। यो जिज्ञासा पनि हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको हो। गुरु प्रणाम, मेरो पनि 1 गते जन्म भएको हो, दोष के हुन्छ, यसको लागि के गर्नुपर्छ लेख्नुहुन्छ। कुनै पनि महिनाको 1 गते जन्मनुलाई सङ्क्रान्ति दोष भनिन्छ। शास्त्रमा सूर्य सङ्क्रान्तौ भनेर उल्लेख गरेको पाउँछौँ हामी। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र छ। त्यसमा अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय छ। त्यसमा 86औं अध्यायमा लेखिएको छ, दर्शे कृष्ण चतुर्दश्याम, औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ, सूर्यको सङ्क्रान्तिमा जन्मनु दोष हो भनेर अन्य विभिन्न किसिमका दोषहरूमध्येबाट दिएको छ। र त्यहीँनिर गेयम जन्म अशुभप्रदम, यस्तो जन्मलाई अशुभप्रद जान्नु भनेर बताइएको छ। र त्यहीँ बताइएको छ शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ पनि बताइन्छ। र फेरि त्यही बृहत पाराशर होरा शास्त्रमै शान्तिको विधि बताइएको छ। आफ्नो घरको ईशान कोणमा यज्ञ बनाएर लिपपोत गरेर गाईको गोबर लगाएर लिपपोत गरेर भनिन्छ। अब त्यो सबै सम्भव भएन भने नजिकमा आफू बसेको पाएक पर्ने ठाउँमा मठ मन्दिरमा कहीँ गएर स्वस्ति शान्ति गर्दा हुन्छ। 1 गतेको स्वस्ति शान्ति गर्न मिल्छ। स्वस्ति शान्ति गर्ने क्रमका लागि चाहिँ धर्म सिन्धु सार नाम गरिएको एक विशिष्ट पुस्तक रहेको छ। त्यो पुस्तकमा भित्र अशुभ जन्मको शान्ति गर्ने, उँभोबाट दाँत पलाएको बच्चाको शान्ति गर्ने, औँसीमा जन्मिएको शान्ति गर्ने, मूलमा जन्मिएको शान्ति गर्ने विधि सब विस्तार बताइएको छ। एक पटक जीवनमा शान्ति गर्नै पर्छ। यसले शान्ति गरेन भने जीवनमा विभिन्न किसिमका समस्याहरू आइलाग्छन् भनेर शास्त्रले बताएको छ र त्यही शास्त्रले बताएको उपाय अपनाउने, दोष थाहा भएपछि छिटोभन्दा छिटो उपाय गर्नु राम्रो हुन्छ। सायद हेरेर यस किसिमका दोष शान्तिका लागि हामीले हाम्रो कार्यालयमा पनि बेला बेलामा यस किसिमका आयोजनाहरू गर्छौँ। सरसल्लाह गर्न सक्नुहुन्छ वाट्सएपमा। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। हामीलाई अर्को जिज्ञासा आएको छ, विष्णु घिमिरे लेख्नुहुन्छ। उहाँले यो जिज्ञासा पनि हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलको वृष राशिको राशिफलमा लेख्नुहुन्छ। उहाँले शेयर बजारसँग सम्बन्धित कुराहरू गर्नुभएको छ। शेयर भनेको के हो नि गुरु? गुरुले भनेको डेमा शेयर बढ्ने ग्यारेन्टी हुन्छ? शेयर बढ्ने र घट्ने नियम के हो नि? वाहियातको बकवास नगर्नुहोस् गुरु लेख्नुहुन्छ। यो संसारमा आफ्नै किसिमको नियम छ। मान्छे जन्मेपछि मर्ने शाश्वत नियम हो, तर हुर्कने, बढ्ने, बराबर पढ्ने, बराबर प्रगति गर्ने, बराबर पढेको मान्छेले बराबर उपलब्धि हासिल गर्ने, बराबर जागिर खाने हुनुपर्ने नि, आफ्नै किसिमको नियम हुनुपर्ने नि। तर त्यस्तो हुँदैन। भाग्यमानी कोही हुन्छ, कोही अभागी हुन्छ, कोही धेरै दुःख गर्छ तर उपलब्धि हुँदैन। त्यस्तै त्यहाँ शेयर बजारमा धेरै किसिमका कम्पनीहरू रहेका छन्, बहुआयामिक कुरा रहेको छ। त्यहाँनिर पदार्थ परक छन्, व्यवसाय परक छन्, सञ्चार परक छन्। त्योसँग जोडिएर तपाईँको मन मस्तिष्कले अनुमान के लाउँछ भन्ने कुरा हो। अनुमान हुन्छ नि, ढाइसमा, जुवामा, तासमा, जुवामा, तासमा अनुमान हुन्छ नि, एक किसिमको अनुमान। कसैको अनुमान ठ्याक्क पुग्छ, कसैको अनुमान पुग्दैन। त्यो त आफ्नै नियम हुनुपर्ने, त्यही 52वटा तास त हुन् भन्नु त सकिन्छ। तर हामीलाई यस किसिमका कुराहरू बेला बेलामा आएका कारणले गर्दा हामी हाम्रो टिममा सरसल्लाह गर्छौँ। हाम्रो युट्युब च्यानलको आफ्नै किसिमको टिम छ। हामी यसमा मिलेर अहिले लगभग 7 जना साथीले काम गरिरहनु भएको छ र उहाँहरू पनि हामीले बनाएको सेयरमा लगानी गरेर राम्रो भएको छ गुरुजी, यो चाहिँ छोड्नुहुन्न भन्नुहुन्छ। अब वहीँ जो व्यक्तिले हाम्रो भिडियो बनाउनुहुन्छ, जो व्यक्तिले हामीलाई क्यामेरामा साथ दिनुहुन्छ, जो विशाल आचार्यज्यू हुनुहुन्छ, उहाँ नै गुरुजी यो चाहिँ छोड्नु हुँदैन, सेयर बजार चाहिँ ठ्याक ठ्याकी हु बहु मलाई पुगेको छ, यो चाहिँ छोड्नै हुँदैन भन्नुहुन्छ। बेला बेलामा हामीलाई आउँछ अरूतिरबाट कुरा, फेरि हाम्रै साथीहरू त्यसो भन्नुहुन्छ, उहाँ हरेक महिना सेयरमा काम गर्नुहुन्छ, हरेक महिना हाम्रो राशिफल बनाउनुहुन्छ, हरेक महिना प्र्याक्टिस गर्नुहुन्छ र हरेक महिना हामीलाई हुँदैन, छोड्नु हुँदैन भन्नुहुन्छ। अनि फेरि हाम्रा बेला बेलामा हाम्रा साथीभाइहरू, हामीलाई शुभचिन्ता गर्ने साथीहरू जो हुनुहुन्छ, विष्णु घिमिरेज्यू, उहाँले वाहियातको बकवास नगर्नुहोस् गुरु लेख्नुहुन्छ। अब यी हाम्रा कर्मचारी साथीहरू जो सेयरमा कमाउँदैछौँ, तपाईँलै भनेको आधारमा कमाउँदैछु भन्नुहुन्छ। अब कोही कोही साथीहरू यसो भन्नुहुन्छ है, संसार यस्तै हो, कोही मान्छे आधी गिलास पानी छ देख्छ, कोही मान्छे होइन कहाँ आधी गिलास, आधी गिलास खाली छ भन्ने देख्छ, खाली चाहिँ देख्छ उसले, देख्छ त देख्छ, के गर्ने अब भगवान्, काँडै काँडा छ भन्ने देख्छ कोही, होइन नि हो फुल पनि छ नि त्यहाँ भन्छ कोही, होइन। यस्तै हो संसार। तर जे होस्, विष्णु घिमिरेज्यू हामीलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी यसका बारेमा अझ बढी अध्ययन गरेर, अझ बढी अनुसन्धान गरेर तपाईँलाई आफैलाई महसुस हुने गरी गराउँछौँ। अनुमानसँग जोडेर तपाईँले सोचेको अनुमान र तपाईँले सोचेको अनुमान चाहिँ यस किसिमका प्रकृतिका सेयरहरूमा तपाईँको सेयर अहिले बन्छ भन्ने कुरा हो। तपाईँको गाउँको जग्गा, काठमाडौँको न्यु रोडको जग्गा बराबर होला, तर बराबर दाम छैन। किन? त्यो आफ्नै नियम होला। त्यसमा सेयर बजारमा पनि आफ्नै किसिमको नियम छ, आफ्नै किसिमको मूल्यको उतार चढाव भइरहेको हुन्छ। त्यसलाई बुझेर हामीले बुझ्ने प्रयास गरेर केही खोज्दैछौँ। हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँका पनि कुनै पनि जिज्ञासा रहेका छन् भने कृपया हामीलाई सोध्न सक्नुहुन्छ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका कुनै पनि जिज्ञासा रहेका छन् भने कृपया हामीलाई जिज्ञासा सोध्न सक्नुहुन्छ। हाम्रा कुराहरू मन पऱ्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।